हेलो, welcome छ माया थापा युट्युब च्यानलमा। के छ अनि हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला है साथीहरू। अनि आज चाहिँ म दिउँसभरि पेट दुखेर बसेको मान्छे, अहिले मेरो भाइको सामान आइपुग्यो। म यहाँ हेर्नु न, सामानलाई देखेको त मेरो पेट दुख्नै हरायो बा, पेटै सन्चो भयो। म दिउँसभरि पेट दुखेर रुँदै बसेको मान्छे अब हस्पिटल जानुपर्छ भनेर यहाँ कपडाहरू पनि लगाएर बसेको मान्छे। ठ्याक्कै मेरो भाइको सामान आयो, म त पेट दुख्ने सन्चो भयो भने चाहिँ। सो गाइज, अब म ओपन गर्दैछु, हेर्नु होला है त सबैजनाले। हस्, हेर्नु है त गाइज। आहे होइ होइ होइ, म दिउँसभरि रुँदै बसेको मान्छे हो क्या, पेट दुखेर। आया, दुख्नु त अलि पनि दुखिरहेको छ गाइज, त्यही पनि मलाई यो भाइको सामान देखेर म छुट्टै ह्याप्पी छुट्टै ह्याप्पी भएँ। सो गाइज, अब ओपन गरौँ है त। कस्तो यो चाहिँ दोस्रो तेस्रो आर्टिकल हो यो चाहिँ है। अनि है त, मैले गर्छु अलिकति यहाँ उ भन्नु चाहिँ क्यामेरा मिलेन, एङ्गल मिलेन। ओइ होए, दामी छ यहाँ। ओए गाइस, हेर्नु त,
हे निस्क्यो होला के भिडियो बनाउनु?
नाइस नाइस। मेरो छोरा रिसाइरहेको छ मलाई कपडा मगाइदिन भनेर। यो चाहिँ मेरो बुढाको लागि मगाइदिएको, पहिला देवर बाबुको लागि मगाएको थियो भने अहिले बुढाको लागि होइन। सो यसलाई त्यहाँ राखौँ। अनि सो होइ होइ, कपडा त खतरा दामी छ यार, दामी छ, दामी छ। मेरो बुढालाई ठिक्क हुन्छ, मेरो बुढालाई ठ्याक्कै हुन्छ गाइज। मेरो बुढालाई फाइनली वाइजेडको मेरो भाइको कपडा लगाइदिनु पाउने भए, जस गिफ्ट मेरो तर्फबाट मेरो बुढालाई। सो एकदम दामी छ। अहिले बुढालाई नै देखाउनुपर्छ, बुढाको एक साइड कस्तो हुन्छ। म लगाउँछु है बुढाले लगाउनुभन्दा पहिले, पक्नै म लगाउँछु। अय्या, मलाई दिउँसभरि पेट दुखेर बसेको मान्छे, रुँदै बसेको मान्छे म। भाइको सामान आएको देखेर त म आइया, म यहाँ हाँस्दै बसिरहेको मान्छे हो। ओए होए, तर मलाई त ठुलो हुन्छ, मेरो बुढाले चाहिँ ठिक्क हुन्छ। आइया, ओए ओए, मलाई चाहिँ अलि ठुलो हुन्छ। सो कपडा चाहिँ एकदम राम्रो रहेछ कि, ठ्याक्कै हुन्छ मेरो बुढालाई, दामी छ कपडा त सबै। जो साथीहरू, मैले पनि युट्युबमा है स्क्रिनसट गरेँ वाइजेडको मैले राखेको छु, अनि हेर्न सक्नुहुन्छ हाम्रो ब्रान्ड भनेर क्या आज। अनि सो एकदमै राम्रो रहेछ कपडा पनि, एकदम कस्तो मजाको रहेछ। मेरो बुढा झन् यस्तै यस्तै मनपर्छ क्या, मेरो बुढाको लागि यस्तो कालोहरू धेरै मन पराउनुहुन्छ नि त उहाँले। अनि कालो कलरको मगाइदिएको थिएँ, तलको चाहिँ मैले मगाइदिएन, ठिक्क हुन्छ कि हुँदैन भनेर, ठुलो ज्यान छ कि उहाँको। सो बुढाको टी सर्ट मैले लाएर नि ओपन गरिसकेँ। दिउँसभरि पेट दुखेर रुँदै बसेको मान्छे, तर पनि अहिले पनि पेट दुखिरहेको छ साथीहरू, कतिपय के थाहा छैन है। अनि अब म राति सायद हस्पिटल पनि जान सक्छु होला, मलाई गाह्रो भयो भने। अनि यो चाहिँ सो भाइको लुगा नि पाएँ, ह्याप्पी। अनि त्यही हो साथीहरू। सो त्यही हो गाइज, एकदमै राम्रो छ। मैले बुढालाई अहिले आएपछि दिनुपर्छ, उहाँ काममा जानुभएको छ है। अनि thank you so much मेरो प्यारो प्यारो भाइ बुहारीको यति राम्रो राम्रो सामान आएको छ, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। कपडा एकदमै राम्रो रहेछ साथीहरू, एकदम दामी छ। अनि सो गाइज त्यही हो, सबैजनाले माया गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो यो यहाँनिर छ है, यहाँनिर छ, कस्तो देख्छ, देख्छ कि देख्दैन, टल्किन्छ क्या, यसरी देख्नु पर्ने है। ओ यहाँ गएर नि उयो गर्न सक्नुहुन्छ है हजुरहरूले। इन्स्टा, फेसबुक, टिकटक छ कि वाइजेडको है, हजुरहरूले यहाँ गएर फलो गरेर है यहाँबाट पनि अर्डर गर्न सक्नुहुन्छ साथीहरू। मैले नि इन्स्टाबाट पनि अर्डर गरेको हो, मलाई यो वेबसाइट हो कि के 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 त्यो चाहिँ चलाउन आउँदैन। एकदमै राम्रो छ, भाइलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। जसले जस्तो नजरले हेरे पनि हाम्रो नजरमा भाइभरि सधैँभरि माया साथ सपोर्ट रहिरहनेछ होइन।
मान्छेहरूले नराम्रो हल्ला फैलाइदिए पनि, नराम्रो कुराहरू गरिदिए पनि आफूले सहन सक्नुपर्छ, आफू स्ट्रङ हुनुपर्छ भन्न चाहन्छु मैले भाइ बुहारी दुवैजनालाई। अनि हाम्रो तर्फबाट पनि अलरेडी साथ सपोर्ट रहिरहनेछ। अनि हामी माथि नाना थरी भन्नेहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने जसको दिमागमा जति सोच्छ त्यति नै भन्ने त हो नि होइन साथीहरू। त्यो भएको कारणले म त दायाँ बायाँ म कसैले केही भन्दा पनि भन्दैन। जसले मेरो बारेमा नराम्रो भन्नुहोस्, मेरो चरित्र हत्या गर्दै हिँड्नुहोस्, उनीहरूलाई राम्रो हुन्छ, उनीहरूको मनलाई सुख शान्ति आनन्द हुन्छ भने गरोस्, के भयो त नि होइन त। अनि त्यही हो, म त त्यही भन्छु। हुन त मैले अहिलेसम्म कसैलाई नराम्रो भनेको पनि छैन। अब चाहिने नचाहिने अब बिल्लाहरू एकदमै लाउँदै हिँड्ने मान्छेहरू धेरै भेटियो क्या यो सामाजिक सञ्जालबाट। मैले माया गरेको भनेको भाइ बुहारीलाई, मैले कसैलाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देख्दैन होइन। जे होस्, मेरो सास रहिरहनेसम्म मैले अलरेडी नै कहिले लुगा ल्याउन सकुला, कहिले लुगा ल्याउन नसकुला होइन। कहिले मैले ल्याउन नसके पनि कसैलाई सेयर गरेर मेरो भाइ बुहारीको ब्रान्ड चाहिँ एकदमै राम्रो राम्रो ठाउँमा पुगोस् होइन। अनि जे होस्, अनि मेरो भगवती आमाले पनि मेरो भाइ बुहारीको ब्रान्डलाई अझै माथिसम्म पुगाइदिउन्, भगवान्ले एकदमै साथ सपोर्ट दिउन् भन्न चाहन्छु। किनभने म 10-11 वर्ष भइसक्यो मैले भगवान्को सेवा गरेको। म पनि भगवती आमाको एउटा चेला हुँ, निस्वार्थ भावनाले माया गरेको र मेरो भगवती आमाले मैले जे जे भने त्यो पुऱ्याइदिनु भएको नै हुन्छ। अनि एकदमै आमाकै अगाडि लगेर खोल्ने मन थियो, किनभने मलाई अहिले यो दुई ज्यानको भएको बेलामा भगवान्को अगाडि अलिकति त्यही माथि आएर मलाई गाह्रो पनि भइरहेको छ क्या, गर्न सकिनँ। सो एकदमै राम्रो छ, सबैजनाले अर्डर गर्नुहोला है, त्यही भन्न चाहन्छु। देश तथा विदेशमा हुने सम्पूर्णले है, दामी छ यार कपडा, एकदमै दामी छ। बाहिर हामीले बाहिर किने पनि किन्नै पर्छ होइन। अनि हामीले बाहिर यो यति मूल्यमा आउँदैन है, बाहिर यो मूल्यमा आउँदैन, यो मूल्यभन्दा पनि धेरै धेरै पर्छ। यो भनेको ठिक्क हामीले जे होस्, हामी अहिलेको जमानामा त्यति पैसामा केही पनि आउँदैन क्या गाइजहरू। बाहिर खान गयो भने पनि सिद्धि जान्छ, कति बेला के जान्छ त्यो सिद्धि जान्छ, त्यो ठेगान हुँदैन। अनि त्यो पैसा हामीले खाएर खर्च गर्नुभन्दा हामीले लुगा लिएर लगायो भने हाम्रो भाइ बुहारी चिनो हुन्छ नि गाई ब्रान्ड होइन त, AYZ। Guys sorry है, मैले केही बोल्दा बोल्दा केही नराम्रो भन्यो भने पनि सरी भन्न चाहन्छु। अनि thank you so much. अनि मैले स्क्रिनसट गरेर युट्युबमा पनि राखिदिएको छु, सबैजना हेर्नुहोला। अनि आफूलाई मन परेको अर्डर गर्न सक्नुहुन्छ, मन परेको कलर एकदमै राम्रो छ कपडा, सोचेको भन्दा पनि दामी छ। अब मेरो साथीहरूलाई मगाउनु बाँकी छ, साथीहरूले पैसा पेमेन्ट गरिदियो भने उनीहरूलाई पनि मगाइदिन्छु होला सायद है त। ल thank you so much guys. म दिउँसभरि पेट दुखेर यस्तो गाह्रो भएको, आज त म हस्पिटलै भर्ना हुनुपर्छ क्या भन्ने सोचिरहेको थिएँ। अनि मैले त भाइ बुहारीको यो सामान देखेर त मलाई पेट दुख्नै छोड्यो। खुसीले गाइस, खुसीले म त पेट दुख्नै सन्चो भयो क्या, पेट दुख्नै सन्चो भयो, पेट पनि दुख्नु छोड्यो, ठेगान छैन अहिले, फेरि कति बेला के हुन्छ थाहा छैन। अनि ज्यान पनि एकदमै गल्दै आइरहेको छ है। अनि हस्पिटलभित्र भिडियो बनाउन पाउँला नपाउँला साथीहरू, केही छैन, बनाउन पाएछ भने सानो सानो क्लिप भए पनि युट्युबमा हालिदिन्छु भन्न चाहन्छु। अनि मलाई अलिकति गाह्रो हुँदै आइरहेको छ। Thank you so much. मेरो भाइ बुहारीको सामान पनि म हस्पिटल जानुभन्दा पहिले पाएँ। अब मेरो मनले शान्ति पाउनुभयो, यति म केही गरी मरिहालेँ भने पनि मेरो मनले शान्ति पाउनुभयो, किनभने मेरो बुढाले लाउनु पाउनुहुन्छ नि त। अनि thank you so much सबैजना, बाई बाई। अनि विशेष गरी मेरो भाइ बुहारीलाई एकदमै धेरै माया छ, एकदमै स्ट्रङ बन्नु है, एकदमै साथ सपोर्ट। यो ब्रान्डले मेरो भाइ बुहारीलाई माथिसम्म पुगोस्, विश्वको कुना कुनासम्म पुगोस्, जहाँ जुन कोही मान्छेले थाहा नपाएको ठाउँसम्म पुगोस्। यो ब्रान्ड भनेको यस्तो ब्रान्ड हो, नेपाली ब्रान्ड भनेको होइन।
हामी सबैजनाले मिलेर साथ सपोर्ट गरिदिँदै माथिसम्म पुगाउनुपर्छ हाम्रो यो नेपाली ब्रान्डलाई है त, AYZ। ल ल bye bye, thank you so much. बोल्दै जाँदा केही तलमाथि बोल्यो भने सरी भन्न चाहन्छु साथीहरू। आज मलाई सन्चो छैन, के बोल्दा के बोल्यो भने जस्तो फिल भन्नाले आफूलाई त्यस्तो त उ भएको छैन, त्यही पनि मलाई यहाँ कता कता पेट पनि दुखिरहेको छ क्या, पेट दुखिरहेको छ। सबैजना बाई बाई, ह्याप्पी छु ह्याप्पी। सो आगामी दिनहरूमा भिडियोहरू आउँछ है, केही गरी म छिटै भगवान्को कृपाले हजुरहरूको प्रियले हजुरहरूको माया साथ सपोर्टले म छिटै निको भएँ भने मेरो भिडियोहरू आउनेछ भन्न चाहन्छु। Thank you so much. मेरो छोराले कति भिडियो बनाएको भन्दैछ यहाँ, आफ्नो उसलाई मात्रै ल्याइदिने मलाई लुगा नल्याइदिने भन्दैछ। मेरो छोरा ठिक हुनु भए त ल्याइदिन्थेँ, के गर्नु अब बाबा जत्रो छैन, मेरो छोरा बाबा जत्रो भयो भने म ल्याइदिन्छु है दादा दिदीको कपडा। Bye bye. बोल्दै जाँदा के तलमाथि गल्ती बोलेको छैन, सरी सबैजनालाई एकदमै सरी भन्न चाहन्छु। तर मलाई त त्यस्तो मैले नराम्रो केही बोलेको पनि छैन, त्यही पनि भनिदिए कुरो।